बिहानी यहाँ चाहिँ अहिले बिहानको चाहिँ ठ्याक्कैसँगले 5:10 गइसकेको छ है। अनि आज तपाईँको सामु मैले चाहिँ एउटा सानो सुझावहरू मैले लिएर आएको छु हैन। यो सुझावहरू चाहिँ म तपाईँहरूलाई आज सुनाउने छु है। कस्तो जाडो छ क्या यहाँनिर चाहिँ। म चाहिँ अहिले हाल नियरली कोअपरेटिभको छेउमा छु हैन। अनि म चाहिँ यहाँनिर केबी बाबाको टावर हैन, यो छेउमा यो चाहिँ केबी बाबाको टावर हो हैन। सबैले भन्छ यो चाहिँ केबी बाबाको टावर हो, टावर भन्छ नि, यो चाहिँ केबी बाबाको टावर। अनि त्यस्तै अब तपाईँहरूको सामु मैले केही कुराहरू राख्न गइरहेको छु हैन, सुन्नुहोस् हैन। कतिलाई मन परे लाइक, सब्सक्राइब र कमेन्ट गर्नु होला हैन। अनि कतिलाई मन नपरे प्लिज स्किप गरिदिनुहोस् होला मेरो भिडियोलाई है। अनि अन्यथा नसोच्नुहोस् होला। अनि मलाई लागेको कुरा चाहिँ यस्तो हो कि जुन चाहिँ अब यो चाहिँ अप्रिल महिना हो हैन। अब अप्रिल महिनामा चाहिँ हल्का हैन यसो हाम्रो चाहिँ अब पी हैन, सेलेरीको पी बढ्छ नि त। अब कतिको बढ्यो कतिको बढेन थाहा भएन, तर पी बढेको मान्छेहरूलाई चाहिँ यो तनाव छ हैन। आफ्नो घरको मान्छेहरूले, दिदी, बहिनी, आमा, भाउजू हैन, आन्टीहरूले तपाईँहरूलाई चाहिँ मेरो चाहिँ अब पी बढेको छ, स्यालेरी अलिकति बढेको छ हैन भन्दाखेरि चाहिँ कतिले चाहिँ भन्नुहुन्छ होला मलाई चाहिँ के किनिदिने भनेर त पक्कै भनेकै होला तपाईँहरूलाई हैन। तर मलाई चाहिँ तपाईँले कमेन्टमा भन्नुहोस् है, फेरि नलुकाइकन भनेकै छ पक्कै पनि हैन। अनि हामीले चाहिँ के दिनुपर्ने हो त आफ्नो मान्छेहरूलाई हैन। तर आफ्नो मान्छेहरूले चाहिँ हामीसँग चाहिँ 10 पी 20 पी बढेको हुन्छ, तर उनीहरूले चाहिँ माग्छ हामीलाई के को डिमान्ड गर्छ भन्दाखेरि चाहिँ एक तोला सुनको एक तोला दुई तोला सुनको डिमान्ड गर्छ क्या हामीलाई। हामी कहाँ सक्छौँ त नि त्यत्रो पुऱ्याउनु हैन। अरे बाबा यो जिन्दगी त यहाँसम्म आइसक्यो क्या, दिँदा दिँदा दिँदै कति दिने क्या, कति दिने क्या, कति दिने आफ्नो मान्छेहरूलाई हैन। अहिलेसम्म दिएको दिएकै क्या, अहिलेसम्म दिएको दिएको यो केपी टावरको छेउमा बसेर मैले दिएको दिएकै गरिरहेको थिएँ क्या हैन। अनि लाइक मेरो मिसेसले पनि मलाई चाहिँ अस्ति नै के भन्नु होइन, मेरो चाहिँ 50 पी बढेको छ अहिले स्यालेरीमा भनेर भन्दाखेरि ओहो हो र, मलाई चाहिँ अब दुई तोला सुन किनिदिनु पर्यो अरे क्या। म त दङ्ग परेँ क्या। 50 पी बढ्दाखेरि त दुई तोला सुन माग्छ भने एक पाउनै बढाउँछ भने के भन्ला भन्ने मलाई भयो क्या। त्यही कारण यो कुरा चाहिँ मैले यहाँ युट्युबमा राखिदिएको हो होइन। हामीलाई चाहिँ त्यस्तो लाग्छ नि त। अनि हामीलाई चाहिँ खोइ त नि, हामी दाजुभाइलाई चाहिँ के नदिने, दिदीबहिनीहरूले हाम्रो मिसेसहरूले चाहिँ हामीलाई नदिने। उनीहरूले चाहिँ भन्छ हामीले दिएको छौँ तिमीहरूलाई, हामीले जिन्दगी दिएको छौँ, हामीले यत्रो यत्रो मैले यत्रो यत्रो हामीले गरेको छौँ आफ्नो घरमा आफ्नो फ्यामिलीको लागि, बिहान दिउँसो बेलुका नभनिकन भनेर भन्नुहुन्छ उहाँहरूले होइन। हो उहाँहरूले गर्नुभएको छ कि गर्नुभएको छ, गर्नु चाहिँ भएको छैन भन्दिनौँ कि हामीलाई, हामी भन्दिनौँ कि गर्नु भएको छैन भनेर, गर्नुभएको छ उहाँहरूले होइन। उहाँहरूलाई यस्तो सल्युट के। अनि भन्दैमा गर्दैछु भन्दैमा चाहिँ अनि के 50 पी बढ्दाखेरि चाहिँ के दुई तोला सुन माग्ने, एक तोला सुन माग्ने। तर यो चाहिँ माग्नेलाई मात्रै फेरि, नमाग्नेलाई चाहिँ होइन फेरि, माग्नेलाई मात्रै फेरि। अब हामी चाहिँ अब म चाहिँ अब नाइट ड्युटी गरेर आउँछु होइन। अब नाइट ड्युटी गरेर आउँदाखेरि यस्तै त हो, अब के अरे निन्द्रा होइन, थकाइ होइन, अब रातको काममा कति गाह्रो हुन्छ होइन, त्यो त सबैलाई थाहा छ हामीलाई होइन। अनि त्यस पछाडि अब हामी चाहिँ म चाहिँ अब छुट्टीको बेलामा चाहिँ यसो रेस्ट गर्नु पऱ्यो भन्छु। अनि मेरो मान्छेले चाहिँ के भन्छ भने जाउँ बजार टाउनतिर भन्छ। ओके भनेर गयो। लास्टमा घुम्दै फिर्दै घुम्दै फिर्दै यस्तो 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 जिगज्याग जिगज्याग बाटो हुँदै होइन, सपिङ गर्दै गर्दै भएर सुइँ जाँदा सुन पसलमा। त्यस्तरी चाहिँ नगर्नुहोस् है फेरि, त्यस्तो चाहिँ मलाई गरेको छैन कि, तर तपाईँहरू चाहिँ त्यस्तो नगरिदिनुहोस् है, हामीलाई गाह्रो हुन्छ दाजुभाइहरूलाई। अनि दाजुभाइको चाहिँ अब अहिलेसम्म चाहिँ अब म यहाँ आएको चाहिँ अब धेरै नै भयो, अब अहिले चाहिँ होइन धेरै नै भयो। तर पनि मसँग चाहिँ सेभिङ भनेको चाहिँ होइन यस्तो यो भने के हो भन्नु नि, अब जिरो क्या, 0 पाउन्ड छैन के सेभिङै।
सेभिङै छैन क्या। अब आफू कता कता हेर्ने, अब यस्तै त हो होइन। अब नेपालमा फ्यामिली छ आफ्नो होइन, नेपालमा पनि छ, यहाँ पनि छ, यहाँ पनि हेर्नै पऱ्यो, यहाँ पनि हेर्नै पऱ्यो, नहेर्ने कुरो भएन नि त, हेर्नु पऱ्यो नि त हामीले होइन, हेर्नु पऱ्यो। गाह्रो छ नि हौ, गाह्रो छ नि छोरा मान्छेलाई। छोरी मान्छेले भन्छ तपाईँहरूलाई जतिको सजिलो कहाँ छ र, हामीलाई जतिको गाह्रो झन् कहाँ छ र उहाँलाई होइन। 7 दिनमा 6 दिन काम गर्नुपर्छ र पनि खै त नि जस छैन क्या बाबा। यहाँनिर दुनियाँ यस्तो भइसकेको छ कि यहाँनिर कसैले नपत्याउने भइसकेको छ क्या दुनियाँ चाहिँ। आफ्नै घरकै मान्छेले पत्याउँदैन, अरूले कसले पत्याउँछ र हामीलाई। यस्तो जाडो। म त झन् होइन, झन् बिरामी हुँदै काम गर्दै, बिरामी हुँदै काम गरिदिन्छु होइन। र पनि ट्राई गर्छु काम गर्नु चाहिँ, काम गर्नु चाहिँ म डराउँदिनँ क्या फेरि। तर पनि मेरै मान्छेहरूले चाहिँ केच्याङ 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 गर्छ भनेर चाहिँ फेरि भनेको होइन क्या फेरि। तपाईँहरूलाई चाहिँ कतिको गर्छ है फेरि यत्तिकै केच्याङ केच्याङ होइन। ल गाइस यस्तै छ होइन। अब मैले मेरो जानकारीहरू तपाईँलाई यसरी म ल्याइराख्ने छु होइन। मेरो यो भिडियोस देखेर होइन, सुनेर तपाईँहरूले लाइक, सब्सक्राइब र कमेन्ट गर्नुहोला। म यस्तो प्रतिक्रियाहरू म ल्याइराख्ने छु अबदेखि चाहिँ होइन। म आफै यसरी होइन, अब चाहिँ मैले चाहिँ एकदम होइन, मैले चाहिँ अब चाहिँ होइन भ्लग बनाउनु, भ्लगलाई कन्टिन्यू दिने चाहिँ मैले सुरु गरिसकेको छु। ल तपाईँहरूलाई यो भिडियो मार्फत होइन धेरै धेरै म तपाईँहरूलाई भन्न चाहन्छु, कमेन्ट र सब्सक्राइब चाहिँ गर्नु नबिर्सिनु होला है। ल बाई बाई।